गुल्मीको महत्त्वपूर्ण पर्यटकीय स्थल रेसुङ्गा कस्तो छ त? आज तपाईहरुलाई मैले विस्तारमा देखाउँदैछु। यो चाहिँ रेसुङ्गाको पार्किङ स्थल, यहाँसम्म गाडीबाटै पुग्न सकिन्छ। यो चाहिँ सिँढी प्रवेश गर्ने गेट। सिँढी चढ्नु अघि पार्किङ स्थलको नजिकै महापोखरी, पशुपति मन्दिर अनि चाहिँ धर्मशाला यो स्थानमा पर्छन्। सुरुमा महापोखरी र मन्दिरको दर्शन गरौँ। महापोखरी हो नि यही हो।
नुहाउँछन् होइन स्नान गर्छन् यहाँ।
यो चाहिँ मन्दिर र धर्मशाला जुन चाहिँ महापोखरीको नजिकै छ। अब हामीहरू महापोखरी र मन्दिरको दर्शन गरिसकेपछि अब सिँढी चढेर हामीहरू माथि मन्दिर अनि चाहिँ टावर चढ्न जानेछौँ। यहाँ 1000वटा सिँढी रहेका छन्। 1000वटा सिँढी पार गरिसकेपछि महायज्ञ स्थलमा पुगिन्छ। त्यसपछि लगभग 100-200 सिँढी चढेपछि हामी टावरमा पुगिन्छ। सिँढी चढ्ने क्रममा थकाइ लाग्यो भने विश्राम गर्ने स्थलहरू पनि छन्।
छ नि।
लगभग 700-800 सिँढी पार गरिसकेपछि हामी गरुड स्थल पुग्छौँ, जहाँ चाहिँ गणेश आदिको मूर्तिहरू राखिएको छ। यो गरुड स्थलबाट केही छिनमै हामी महायज्ञ स्थलमा पुगिन्छ। 994 सिँढी पार गरिसकेपछि हामी गेटमा आइपुग्यौँ। यो महायज्ञ स्थल हो। यस स्थानमा पुगिसकेपछि तपाईहरूले 25 रुपियाँको टिकट काटेर टावर चढ्नको लागि प्रस्थान गर्न सक्नुहुनेछ। अब यस स्थानदेखि हामीहरू टावर चढ्नको लागि उकालो चढ्दैछौँ।
सब इच्छा आकाङ्क्षा।
मैले यो देखाइरहेको दृश्य चाहिँ टावर नजिकैको स्थान हो, जहाँ चाहिँ एउटा पोखरी, प्रतीक्षालय, एउटा मन्दिर रहेको छ। यस स्थानदेखि केही मिटर अगाडि टावर रहेको छ।
यो चाहिँ रेसुङ्गाको भ्यू टावर। यहाँ माथि चढेर सबै दृश्यहरू, वरिपरिको दृश्यहरू देख्न सकिन्छ। आज सम्भव भएसम्म तपाईँलाई देखाउनेछु। कुहिरो लागेको छ, तर कतिसम्म सम्भव हुन्छ देखाउनेछु।
एफिल टावरमा कस्तो छ।
अब यहाँ वरिपरिको दृश्य अवलोकन गर्नुहोस्। आज शनिबार भएको हुनाले अलि मान्छेको भिडभाड पनि छ।
पहिलोपटक एफिल टावरबाट माथि गइयो।
टावर माथिबाट एकदम डरलाग्दो भिड देखिन्छ। यो तम्घास बजार हो।
फुटेछ नि।
मैले डरलाई भए पनि देखाउने प्रयास गरिराखेको छु।
तल पनि देखिन्छ हौ त्यति त।
एकदम छङ्ग भिड देखिन्छ यहाँ, डरै लाग्छ यहाँ माथि आएर हेर्दाखेरि। आज कुहिरो लागेको हुनाले त्यति डर लाग्दो छैन। यहाँ वरिपरिको सामान्य दृश्य हेर्नुहोस्। यहाँबाट धेरै टाढा टाढासम्मका हिमालहरू पनि देख्न सकिन्छ, तर आज सम्भव भएन। ठ्याक्क हामी आउँदाखेरि कुहिरो लाग्यो। टिकटक बनाउने रमाइलो गर्नेहरू पनि हुनुहुन्छ।
खुक्कमा
ठ्याक्क हामी टावरमा पनि आउने कुहिरो पनि लाग्ने भयो।
अनि यस्तो डेन्जर छ यार यहाँ।
राम्रोसँग भ्युजहरू देखाउन पाइएन।
ओइ
सम्भव भएसम्म देखाएँ। अब तलबाट वरिपरिको दृश्य हेर्नुहोस्।
पुरै कुहिरो लाएर केही देखिएन।
यस माथिबाट हेर्दाखेरि डरै लाग्छ, तर चाहिँ बादल नलागेको भए कुहिरो हिमालहरू टाढा टाढाको हिमालहरू देख्न सकिन्छ।
एफिल टावरमा
रेसुङ्गाको गाडी पार्किङ स्थलदेखि टावरसम्मको सम्पूर्ण दृश्य देखाएँ। भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। हस्त नमस्कार।
पहिलोपटक एफिल टावरबाट माथि गइयो।